हेलो गाइस, नमस्ते। Welcome to my new vlog. आज तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज गर्मीको बिदा भएर हामीले स्कुल छुट्टी गरिदिनु भयो। मैले बिहानभरि पढेँ गाइस। फेरि अहिले म मम्मीको भ्लग स्टार्ट गरेको छु गाइस। फेरि स्टार्टिङमा छौँ गाइस। हेलो गाइस, welcome.
फेरि
गाउँमा कतिको गर्मी छ गाइस। हाम्रो गाउँमा त बिजोरीमा त गर्मी छ गाइस। फेरि सेफ्टी भएर बस्नु होला गाइस।
नमस्ते। मेरो भ्लग सुरु त मेरो छोराले गरिसकेको छ, तर पनि मेरो तर्फबाट हजुरहरूलाई धेरै धेरै नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यति भन्दै सबैभन्दा पहिला मेरो फुल भिडियो हेरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिन नबिर्सिनु होला भन्दै आजको यात्रा हुँदैछ। अनि मेरो यहाँ दाङमा एउटा मेरो सुर्खेतको बहिनीको यहीँ बिहा भएको छ कि, अनि उसको छोरी र मेरो छोरी एउटै क्लासमा पढ्छ, अनि उनीहरूले नै हामीलाई चिनजान गराएको हो। अब टाढाबाट एकै ठाउँमा भेट हुँदा त है आफ्नो माइती देशको मान्छे भनेपछि त धेरै माया लाग्छ। त्यसैले मेरो बुढा चाहिँ कोसेली त्यो बहिनीलाई तरकारीहरू लगेर गइसक्नु भएको छ। यता छ मेरो हिरो भदै, हाई भन्।
हाई।
यता मेरो छोरी छिन्। ऊ अर्को उहाँ जानलाई तयार भइसक्नु भएको छ, हामी जाँदैछौँ।
मम्मी के छ
ए 9-10 मान्छे दिन्थ्यो। ए बिहा छैन त्यसो भए नि? बुर्साको भइसक्यो? ए।
हामी अहिले यहाँ मेरो दाइको घरमा छौँ, मेरो बुढाको मामाको घरमा लिची खान। यता छ कटहरको रुख, उता पर लिचीको रुख। लिची हामीले टिपिसकेका छौँ। लिची छ, ए के छ,
कटहर।
कटहर। हजुर, एउटा तल झरेछ, यहाँ तिनवटा छ भइ त छैन के हजुर। समाते जस्तो मान्थ्यो बुढा, मैले
समेत ल्याएको, हिमाल ल्याएको।
समात्नु भएको थियो।
के मस्त छ।
यो चाहिँ मेरो बुढाको मामाको घर। यहाँ चाहिँ दाइ
हेलो गाइस,
दाजु हुनुहुन्छ।
मैले
यता मेरो छोरा, यहाँ हुनुहुन्छ मेरो बुढाको मामाको छोरा दाजु। ऊ त्यो छोरा फेरि हाम्रो छोरा, ठुलो छोरा। त्यो चल्लाको खोर। यो फेरि भैँसी हुल्ने गोठ पछि।
फेरि भैँसीको
कति धेरै घर छन्, एउटा घर, दुईटा घर, तिनवटा, पाँचवटा, बाथरुम टोयलेट पाँचवटा, छवटा, सातवटा घर छन् यहाँ त। भेट्यो?
दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा,
सातवटा।
सातवटा।
हामी चाहिँ फर्किएर जान लागिसकेका छौँ। कस्तो आएको मामाको मेरो बुढाको मामाको घर आएको। तरकारी, लिची, कोसेली लगेर जाँदैछौँ, तरकारी लिचीहरू। यहाँ छ पानीको ड्याम। यता छन् लोकल कुखुरा। म चाहिँ अहिले लोकल कुखुराको गोठालो। भैँसीहरू धोएर यता छ बस्दैछन्। यता तलतिर अर्काको बारी छ नि त, बर्मेमा खाइदिन्छ मकैहरू। यसरी आधा यता छ, आधा उतापट्टितिर छन्। कहाँ जस्तो त पक। भाले छन्, माउहरू पनि छन् है। चाहिएमा सम्पर्क राख्नुहोला लोकल कुखुरा। त्यहाँ छन् भैँसी गाईहरू। हाम्रो जागिर जहाँ गए पनि आउन परिहाल्छ। यी यता हुनुहुन्छ यहाँको लागि र यतातिर यिनी चल्लाहरूको लागि जहाँ गए पनि टपक्कै रातिको 10-11 बजे भए पनि आउनुपर्छ साथीहरू। के गर्ने, गाउँले जिन्दगी है, यस्तो त गर्नु पर्यो कि त जागिर खानु पर्यो पढे लेखेर। त्यति बेला बुद्धि पुगेन, अहिलेको जागिर यस्तो रहेको छ। अहिले पक्क छरपष्टै भएर हाँस त्यतातिर छ, हाँसको बगाल पनि छ है, सबै छ जिन्दगानीमा। यतातिर नयाँ चल्ला छ, उतातिर दुईटाले निकाल्दै हुनुहुन्छ, उतातिर कुनामा हाँसले पार्दैछ, अरू फेरि भित्र गोठमा पार्दैछ साथीहरू। लोकल कुखुरा चाहिएमा सम्पर्क गर्नुहोला।